हाम्रो वनको ऐन कानुन यस्तो छ कि त्यो ऐन कानुनलाई जबसम्म हामीले समय सान्दर्भिक अनुसार संशोधन गर्न सकेनौँ भने हामी जति करायो भने पनि यो एउटा पनि चाहिँ इम्प्लिमेन्टेसनमा जाने पक्षमा म देख्दिनँ। किन भन्दाखेरि कर्मचारी मित्रहरूले ऐन कानुन बाहेक एक शब्द अगाडि दिए जस्तो भए पनि मान्छे मारेर लग्यो भने पनि उहाँहरूले साइन गर्न मान्नुहुन्न। हामीले होइन यो एकदमै यो संवेदनशील हो, यसलाई चाहिँ हामीले मानवताको नाताले पनि गरिदिनुपर्छ भन्ने कुरो मानवता र कानुनको बिचमा धेरै अन्तर छ र त्यसले समस्याको समाधान चाहिँ गर्न सक्दैन मलाई जस्तो लाग्छ। अब यो मुआब्जाको कुरोमा कस्तो छ भने नीति हाम्रो जस्तो कुनै पनि विकासे काम गर्दाखेरि यदि वनको जग्गा चाहियो भने सबभन्दा पहिला त्यो वनको खातामा पैसा जम्मा भएन भने उसले के पनि गर्न सक्दैन। पहिला पैसा पहिला त्यहाँ हाल, त्यसपछि मात्रै काम अगाडि गर। यदि धोखाले यदि पैसा 2 दिन लेट गरेर यदि काम गरेको छ भने त्यो जेलभित्र गयो, त्यस्तो कानुन छ। अनि हामीले अर्को यो प्राइभेट जग्गा लिँदाखेरि हामीले दिन नसक्नु अनि उसको जग्गा घेरबार गर्नु, यसको चाहिँ हाम्रो त्रुटि कस्तो हुन्छ भने हामी चाहिँ जहिले पनि अर्थ मन्त्रालयलाई फाल्छौँ। हामीभित्र पनि अर्थ मन्त्रालयलाई फाल्नुभन्दा हाम्रो बजेट जुन छ, वन विकास कोष छ नि, अरबौँ रुपियाँ छ त्यसमा। तपाईँले त्यसबाट यो कुरोलाई, यो सानो सानो कुरोलाई समाधान गर्न सक्नुहुन्छ। र त्यो कुरोलाई हामीले कसरी त्यहाँबाट खर्च गर्ने, कसरी यस्ता मुआब्जाहरू र जुन किसिमले हामीले दिनुपर्ने दायित्वहरू छ त्यसलाई हामीले त्यहाँबाट पनि दिन सक्छौँ नि।